भोलि 11 बजे हुप्रा चौरमा उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो मकवानपुर टिमको तर्फबाट। र भोलि यो सडक डिभिजनले बन्द गर्ने विषयमा चाहिँ भोलि हाम्रो जुन कार्यक्रमलाई चाहिँ बन्द नहुने पनि जानकारी गराउनु भएको छ।
हजुर
यही जानकारी म पनि उहाँहरूलाई गराउन चाहन्छु भोलि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर छौँ हामी मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका हुप्रा चौरमा र यतिखेर यहाँका तयारी कस्तो छ, भोलि मेयर हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ, भोलिको कार्यक्रम रहेको छ, उहाँहरूसँग अपडेट गर्न चाहन्छु। यहाँ हुनुहुन्छ जिल्लाका अध्यक्ष युनेश लामा, केन्द्रीय सदस्य मन्दिरा मोक्तान र उपाध्यक्ष हुनुहुन्छ दीपक घलान। तिनैजनालाई स्वागत गर्न चाहन्छु। हजुर,
जय श्रमदान।
हजुर, जय श्रमदान।
आराम हुनुहुन्छ तपाईँहरू?
आरामै छौँ।
आरामै छ।
सुरुमा मैले अध्यक्षज्यूसँग सोध्न चाहन्छु, अध्यक्षज्यू, अहिले मेयर हर्क साम्पाङज्यू अहिले पार्टीका अध्यक्ष पनि भनौँ होइन, श्रम संस्कृति पार्टीका, उहाँ आउँदै हुनुहुन्छ होइन हेटौडामा, के छ तयारी, के गर्दै हुनुहुन्छ तपाईँहरूले यहाँ?
हजुर, हामी आजको समयसम्म चाहिँ प्रचार प्रसारमै व्यस्त छौँ अनि जोस जनतासम्म उहाँको कुरा चाहिँ उहाँ आउँदै हुनुहुन्छ भन्ने म्यासेज फ्लो गर्ने कुराहरू भइराखेको छ, त्यसको तयारीमै छौँ।
हजुर
त्यो भइसकेको छ, अब अन्तिम चरणमा छ हामी। र सँगसँगै यता अब प्राविधिक कुराहरूको तयारी अनि साथै अब अरू समग्रमा एज अ होलमा अरू गर्नुपर्ने कुराहरू करिब करिब हामी अब फाइनल स्टेजमै छौँ र सबै अवस्था एकदम उत्साहित छ।
हजुर
अब हामी खुसी नै छौँ अनि जे होस् साथीभाइहरूको टिमवर्कमा यहाँसम्म आइपुगेको छ, त्यस कारण ती सबै साथीभाइहरूलाई पनि म सम्झिन चाहन्छु।
हजुर।
अनि यहाँ अब म्याम यता हाम्रो जिल्लाकै मसँग यस्तो एकदमै चाहिँ एकदमै तपाईँ जुझारु टिम छ, त्यो टिमको सबैको सक्रियतामा अब मलाई लाग्छ हामी भोलिको कार्यक्रम भव्य र सबै ढङ्गले सफल पार्छौँ।
हाम्रो मन्दिरा मिस हुनुहुन्छ, उहाँ चाहिँ केन्द्रैदेखि आउनु भएको होला यही कार्यक्रमको लागि होइन त मिस?
केन्द्रदेखि पनि हो, मेरो जिल्ला पनि हो यो, मेरो आफ्नो जिल्ला।
तपाईँको आफ्नो जिल्ला, गृह जिल्ला, के छ, के गर्दै हुनुहुन्छ तपाईँ यहाँ आएर, तपाईँको भूमिका कस्तो रहेको छ यहाँ चाहिँ?
हजुर, यहाँ चाहिँ विशेष गरी अहिलेको यो आयोजक समितिबाट चाहिँ यो आर्थिक जिम्मा दिनुभएको छ। त्यसकै विषयमा मैले चाहिँ यो आर्थिक सङ्कलनदेखि लिएर व्यवस्थापन सबै गर्दैछु। मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि अलिअलि छ।
हजुर।
अनि साथै अहिले चाहिँ हामी व्यापक रूपमा कार्यक्रमको लागि तयारी अनि प्रचार प्रसार त्यसमै छ।
कस्तो रह्ला भोलिको कार्यक्रम, के सोच्नु भएको छ तपाईँहरूले?
भोलिको कार्यक्रम चाहिँ व्यापक हुन्छ, जस्तै पूर्वतिरको जस्तै माहौल यहाँ पनि बन्ने थियो, तर अलिकति हामीलाई यो सडक डिभिजनको कामले गर्दाखेरि चाहिँ उहाँहरूको पनि भोलि नै सुरु हुने र हाम्रो पनि भोलि नै कार्यक्रम भएकोले अलिकति बाटोको समस्या होला कि भन्ने मात्रै हो। तर प्रशासनले चाहिँ हामीलाई हाम्रो कार्यक्रमको लागि चाहिँ समस्या नपुर्याउने भन्ने खालको कुरा गर्नुभएको छ। त्यो हिसाबले हामी एकदम व्यापक नै गर्छौँ भोलि।
हजुर। उपाध्यक्षज्यू, हजुरको चाहिँ भूमिका कस्तो रहेको छ भोलिको कार्यक्रमको लागि?
मेरो भोलिको कार्यक्रमको लागि चाहिँ अब हाम्रो जिल्लाको हाम्रो केन्द्रीयको साथीहरूले विशेष रूपमा प्रोटेक्सन सुरक्षाको मलाई जिम्मा दिएको छ र मेरो लागि जस मैले अवसरको रूपमा लिएको छु र यो पुरा गर्नलाई म कटिबद्ध पनि छु।
हजुर। हजुर, यहाँ सुरक्षाको अलिक के निकै खतरा हुनेवाला छ र त्यस्तो?
मलाई लाग्छ त्यस्तो लाग्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन,
हजुर, तर म्यानेजमेन्ट गर्दै हुनुहुन्छ तपाईँले।
एकदम चाहिँ त्यसमा चाहिँ म लागि परेको छु। जस मेरो आफ्नो जिम्मेवारी एउटा पछि हट्नेवाला छैन।
तपाईँहरू खास गरी अलिकति होइन यो हेटौडा एरियामा एउटा समुदाय, तामाङ समुदायकै बढी हुनुहुन्छ क्या हो?
हजुर हजुर हजुर।
अहिले किन हाम्रो अलिकति हर्क साम्पाङ, कुलमान घिसिङज्यूहरू उहाँहरू एक हुन नसक्नु भएको के लाग्छ तपाईँहरूलाई चाहिँ? हाम्रो मिस?
मलाई मेरो व्यक्तिगत कुरा राख्छु है, पार्टीगत कुरा भन्दा पनि मेरो व्यक्तिगत कुरा चाहिँ मलाई धेरैजनाले सोधि पनि राख्नुहुन्छ के, पब्लिक कमेन्टहरू गरिराखेको हुन्छ होइन।
हजुर।
एउटा पूर्वको राईको पक्षमा गयो तामाङको छोरी भएर मलाई त जिल्लै छोड्नु भन्ने खालको कुराहरू पनि आउँछ क्या।
ए हजुर।
त्यो हिसाबमा चाहिँ मैले कसरी लिएको छु मेरो व्यक्तिगत हिसाबमा भन्दाखेरि आजसम्म मैले बुझेको मेरो अध्ययन अनुसारले चाहिँ मैले एउटा देशभक्त भनेर चाहिँ हाम्रो श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङलाई नै चिनेको है। त्यो हिसाबले चाहिँ म दायाँ बायाँ जान सकिएन।
अब समुदायकै हिसाबले कुरा गर्ने हो भने कुलमान घिसिङ उहाँ आफू स्वयं अध्यक्ष भएर खोलेको पार्टी पनि होइन, कसले खोलेको, के को लागि खोलेको त्यो के पनि थाहा छैन क्या। अनि त्यो हुनाले पनि अनि कुलमान घिसिङले चाहिँ राजनीतिक हिसाबले भन्दा पनि कर्मचारीको हिसाबले चाहिँ हाम्रो मन जित्नु भएको हो होइन।
हजुर, राम्रो काम गर्नुभएको थियो होइन उहाँले पनि।
काम त एकदमै राम्रो गर्नुभएको हो। अब पछिल्लो समयमा के होला कसो होला त्यो आफ्नो ठाउँमा छ, आजसम्म चाहिँ राम्रो काम गर्नुभएको छ है। त्यो हिसाबले चाहिँ उहाँको फ्यान पनि हो म, सपोर्टर पनि हो, तर राजनीतिक हिसाबले चाहिँ म उहाँसँग जान अहिले चाहिँ सक्दिनँ।
हाम्रो जिल्ला अध्यक्षज्यू, यो मकवानपुर जिल्लामा होइन कुन कुन गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकासम्म छ होइन यहाँ, कि महानगर पनि छ?
उपमा
उपमहानगरपालिका
उपमहानगरपालिकासम्म। कुन कुन पालिकामा कस्तो कस्तो छ माहौल, भोलिको लागि कस्तो आशा लिनुभएको छ तपाईँले?
अब त्यही त, माहौल चाहिँ उत्साहजनक नै छ सबैतिर चाहिँ।
उत्साहजनक छ।
सबैतिर चाहिँ अब
कतिवटा नगरपालिका हो सर यहाँ?
यहाँ नगर दुईवटा छ अनि 8वटा गाउँपालिका।
8वटा, सबै 10वटा?
थाहानगर हेटौँडा उपमहानगरपालिका दुईवटा नगर भयो, अरू बाँकी चाहिँ पालिकाहरू छ। विकट भए तापनि अलिकति राजनीतिक रूपमा सुझबुझ भएको ठाउँ यो, राजधानीबाट त्यति टाढाको ठाउँ पनि होइन। फेरि हेटौँडा आफै फेरि राजधानी पनि राजधानी पऱ्यो हेटौँडा होइन, काठमाडौँ पनि राजधानी हो प्रदेश हिसाबले।
हजुर हजुर।
त्यसैले राजनीतिक रूपमा सुझबुझ भएका र प्लस के सही के गलत छुट्याउन सक्नेसम्म त्यो समुदाय छ, हाम्रो तामाङ समुदाय त्यो लेभलको हो भन्ने चाहिँ लाग्छ मलाई विश्वस्त। तर होला फेरि त्यो भित्र नै अब एक दुई टुक्रो मासु रक्सी पनि बिक्नेहरू पनि छन्, नभए होइन। तर यो चाहिँ अभियान हो, अभियानमा हामीले सुरु गरिसकेका छौँ, छेडिसकेका छौँ। जाने क्रममा सबैतिरबाट स्वागत नै छ, एकदमै माहौल एकदमै अब चाहिँ केही न केही युटर्न लिने अवस्थामा छ त्यो अवस्था चाहिँ। त्यही भएर म चाहिँ पूर्ण पोजिटिभ नै छु। यतिखेरसम्म अब सबैको सहयोगले नै हो हामी यहाँसम्म आइपुग्या। यहाँको स्थानीयको सहयोग नभए त हामीले पनि यहाँ कसरी तपाईँ सङ्गठन विस्तार गर्न सक्थ्यौँ र, त्यसले गर्दाखेरि पोजिटिभै छ।
कतिवटा पालिकामा तपाईँहरूले गठन गर्न सक्नु भएको छ यहाँनिर जुन संस्कृति पार्टी चाहिँ?
पालिका हामीले 8वटा पालिकाहरूमा हामी पुग्न भ्यायौँ, गठन पनि भयो औपचारिक रूपमा, तदर्थ समिति जस्तो एउटा सम्पर्क समिति जस्तो भए पनि बाँकी अरू दुईवटा पालिका चाहिँ बाँकी छ।
हजुर। किन हर्क साम्पाङकै पार्टीमा भन्ने खालको प्रश्न आयो भने के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब यो चाहिँ एकदम जेन्युन विषय हो कि अब यो तपाईँको चाहिँ तपाईँले कसरी बुझ्नुभयो भन्ने कुरा एउटा होला, तर मैले बुझ्ने कुरा र मैले अरूलाई बुझाउने कुरामा चाहिँ फरक हुन्छ।
हजुर।
किनभने उहाँ भनेको तपाईँको विचारको प्रेरणाको स्रोत हो मेरो लागि है। अब राजनीतिमा तपाईँको चाहिँ अहिलेको यङ्स्टरलाई जेनजीदेखि लिएर अहिलेको जवानहरूलाई एउटा राजनीतिक रूपमा पनि हामी राजनीति गर्ने मात्र भन्दा नि राजनीति बुझ्नु, सरी राजनीति बुझ्ने मात्र भन्दा नि गर्नु पनि पर्छ भन्ने चाहिँ एउटा प्रेरणाको स्रोत हो जस्तो लाग्छ मलाई चाहिँ। र त्यो माथि पनि फेरि अझ तपाईँको कुलमान घिसिङको कुरा आयो, समुदायकै हिसाबले होइन कि विचारले हेर्ने हो, जसको विचार भिजन ठिक छ उसैले छान्ने हो। जनताले पनि त्यही हेर्छ। अहिलेको जनता अब लाटो छैन, सबैले बुझेको छ, त्यही कुरा हो। त्यसले गर्दाखेरि उहाँ आफैमा अब अरूभन्दा फरक
फरक
छ, सबैलाई चाहिने व्यक्ति र देशको भूमिपुत्र भनौँ।
भविष्य राम्रो देख्नुहुन्छ त यो संस्कृति पार्टीको?
अब भविष्य त
यहाँनिर त धेरैवटा दलहरू, धेरैवटा चाहिँ व्यक्तिहरूको होइन एकता भइरहेको छ, ठुला ठुला पार्टीहरूको। अहिले एमालेहरू त छँदैछन् होइन, अहिले एकीकृत यिनीहरू पनि छन् होइन, कम्युनिस्टहरू भनाउँदाहरू। त्यसको छेउमा तपाईँहरू यहाँनिर होइन एउटा सानो बच्चा गर्भमा भएको पार्टी हुनु, भर्खर भर्खर जन्म दिँदै हुनुहुन्छ संस्कृति पार्टीलाई। रासोपाहरू छन्, तिनीहरूको छेउमा तपाईँहरू चुनावमा लड्न सक्नुहुन्छ?
यो यस्तो छ, यो तपाईँको कस्तो छ भने चुनाव भनेको चाहिँ एउटा टेक्निकल विषय हो होइन। जनताको मोड 24 घन्टामा कहाँ परिवर्तन हुन्छ त्यो त कसैलाई थाहा हुँदैन नि।
हजुर।
माथि माथि टाउको टाउको जोड्यो भन्दैमा जनताले जोड्दैन कि, जनताले त्यो परिभाषा बुझ्दैन। जनताले भोट हाल्ने हो, साँचो मान्छेले भोट हाल्छ, उनीहरूको आफ्नो अधिकार आफ्नो आत्मदान सही मान्छेलाई दिन्छ, त्यही चाहिँ म ढुक्क छु। त्यसमा अब राजसभाको कुरा अथवा अरू अरू कुनै दलको कुरा, दल विशेष कुरा भन्नु नि जनताले चिनिसकेको छ, कन्फिडेन्स छ। अब सुरु त फेरि सानैबाट त हो, ठुलो दलले अब म ठुलो भनेर कसरी ठुलो हुने र? हामी उनीहरू पनि त्यो अवस्थामा प्रारम्भिक अवस्थामा उनीहरू पनि सानै थियो हो। त्यसलाई त्यसको लागि चाहिँ हामीलाई छैन, हामी पूर्ण रूपमा हामी कन्फिडेन्स छौँ।
हाम्रो मिसलाई सोध्न चाहन्छु, हर्क साम्पाङको टिममा तपाईँहरू धेरै भयो लाग्नुभएको, उता पनि सहयोग गर्दै हुनुहुन्छ, अब पार्टीको सदस्य नै भइसक्नुभयो तपाईँ होइन, के लाग्छ अब यो पार्टी पछि अरू विकल्प पार्टीतिर पनि लाग्नुपर्छ जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
अहिले चाहिँ मलाई लागेको छैन। मैले समय आयो भने भन्दा पनि भोलिको दिनमा हिजो पनि त नेतृत्व राम्रो नभएर फेरिनु पर्यो नि त सङ्गठन, होइन?
समय आयो भन्ने लाग्ने? हजुर, धेरै भयो तपाईँले राजनीति गर्नुभएको
राजनैतिक एक दशक जति भयो,
यति सानो उमेरमै।
सानै उमेरमा गरेँ, तर नेतृत्व भोलि आजको जस्तो नेतृत्व भोलिसम्म होस् भन्ने हाम्रो चाहना हो, होइन? र हुन्छ जस्तो पनि लाग्छ क्या मलाई। उहाँको जुन विचार, होइन, उहाँले गर्नुभएको काम अनुसारले चाहिँ मलाई लाग्छ म बाँचुन्जेल यहीँ नै हुन्छु होला, अरू कतै जान नपरोस्।
तर तपाईँहरूको पार्टी अध्यक्षज्यूले त होइन धेरै मान्छेलाई बिच्क्याएको बिच्क्याएकै घरि स्ट्याटस देखेको होइन चिड्याउने हरेक गरिरहनु भएको छ भन्ने सुनिन्छ के?
होइन, यस्तो हो के, आफ्नो आफ्नो समर्थक भड्काउने भन्दाखेरि पनि कस्तो हुन्छ भने मान्छेको आफ्नो आफ्नो एक खालको हेबिट हुन्छ, होइन, बानी हुन्छ।
हजुर,
उहाँको चाहिँ अब त्यो बोलिराख्ने, पोस्ट गरिराख्ने बानी हो, त्यसले केही फरक पर्दैन। भुस जति उडेर जान्छ, चामल जति बस्छ, त्यो नै हो।
फिल्टर हुन्छ पछि गएर भन्नुहुन्छ।
हुन्छ।
हाम्रो उपाध्यक्षज्यू के भन्न चाहनुहुन्छ अब तपाईँबाट जाउँ, भोलि यो कार्यक्रम जुन आमसभा गर्दै हुनुहुन्छ, पार्टी प्रवेश पनि होला सायद कि के हो, यो कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो व्यक्ति जो यो माटोलाई माया गर्ने त्यो व्यक्तिलाई यो ठाउँमा ल्याउन पाउँदा र त्यही व्यक्तिको पनि फेरि पुनः चाहिँ मैले सुरक्षाको फेरि जिम्मा लिन पाउँदा म एकदम गौरवान्वित छु, म खुसी पनि लागेको छ। र भोलिको कार्यक्रममा सभ्य पनि हुन्छ, भव्य पनि हुन्छ। बस म यति मात्रै भन्न चाहन्छु।
हाम्रो मन्दिरा मिस, हेटौडावासी आम तपाईँहरूको समर्थकलाई के भन्न चाहनुहुन्छ मन्दिरा मिस अन्त्यमा?
हाम्रो अब जुन भोलि हुन गइरहेको यो श्रम संस्कृति पार्टीको जिल्ला घोषणा सभा साथै बृहत आमसभा अनि पार्टी प्रवेश कार्यक्रम हुँदैछ। जति पनि हुनुहुन्छ हाम्रो मकवानपुरवासीलाई चाहिँ भोलि 11 बजे हुप्रा चौरमा उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो मकवानपुर टिमको तर्फबाट। र भोलि यो सडक डिभिजनले बन्द गर्ने विषयमा चाहिँ भोलि हाम्रो जुन कार्यक्रमलाई चाहिँ बन्द नहुने पनि जानकारी गराउनु भएको छ।
हजुर,
यही जानकारी म पनि उहाँहरूलाई गराउन चाहन्छु। भोलि बन्द हुन्छ, आन्दोलन हुन्छ भनेर नडराइकन निर्धक्क भएर हाम्रो श्रम संस्कृति पार्टी अध्यक्षज्यूको दर्शन पनि भनौँ होइन, एउटा हाम्रो मकवानपुरको श्रमदाताज्यूहरूले पाउँदै हुनुहुन्छ। सबैजना आउनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
जिल्ला अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू, सत्य तथ्य भोलिको कार्यक्रमको लागि तपाईँले पनि आम दर्शकहरूलाई आह्वान गर्नुहोस्, के के हुँदैछ भोलि?
सम्पूर्ण मकवानपुरवासी, मकवानपुरको कुना कन्द्र रहनुहुने तपाईँहरू सम्पूर्णलाई कृपया तपाईँहरू सबैजना आएर भोलि हुने यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सफल पार्नलाई सहयोग गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको उपस्थिति नै यो राष्ट्रको विशेष गरी धमिराहरू, भ्रष्टाचारी, व्यतिथि, अन्याय गर्ने यी दलाल शक्तिहरूको लागि गतिलो झापड हुनेछ। त्यो झापड तपाईँहरूले घरमा बसेर होइन, यहाँ आएर तपाईँले त्यो चर्को ध्वनिमा होइन, तपाईँहरूको उपस्थितिको एउटा साउन्ड पछि आएर के अरे उपस्थितिबाट चाहिँ तपाईँले दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको छु। यसकारण भोलि कार्यक्रम निर्धक्कसँग निसङ्कोच तपाईँहरू यहाँ बन्द हुने जस्तो हल्लाहरू बाहिर फेर आइराखेको त्यो भ्रममा नपर्नु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने भोलि कार्यक्रम हुनेछ, हुने नै छ। आधिकारिक रूपमा जानकारी हामीले सबै तयारी गरिसकेको छौँ। तपाईँहरूलाई उहाँले भेट्ने एउटा अवसर पनि हो। त्यसले गर्दा यो अवसर तपाईँले नगुमाउनु पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको उपस्थिति, बेजोड उपस्थितिको म अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँहरू तिनैजनालाई। हस्, thank you.
ल, धन्यवाद।